हेलो हेलो हेलो, नमस्ते, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ हाम्रो गोर्खा समाज बहराइनको तेस्रो अधिवेशन पछाडिको हाम्रो रात्रिभोज कार्यक्रम हाम्रो अध्यक्षज्यूले आयोजना गर्नुभएको कार्यक्रममा हामी पुगेका छौँ साथीहरू। जस्ट भर्खरै हामी पुग्यौँ। यो भिडियो चाहिँ एक हप्ता अगाडि नै मैले अपलोड गर्नुपर्ने हो, तर खास चाहिँ म अलि व्यस्तताको कारणले गर्दाखेरि अहिले बल्ल अपलोड गर्दैछु। र हामी भर्खर पुगेर कोक पिउँदैछौँ साथीहरू। फेरि अन्यथा नसोच्नु होला रात्रि भोज कार्यक्रम भनेर। हामी यो एकदम शुद्ध शाकाहारी हुन्छ नि, त्यस्तो भोज खाना खाने भेटघाट कार्यक्रम मात्रै हो। सबजना फोटो खिच्न, भिडियो बनाउन सबैजना बिजी हुनुहुन्छ। र हाम्रो रेशमाजी पनि मेरो भिडियोमा फर्स्ट टाइम आउनुभएको छ, स्वागत छ यहाँलाई। उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू भुवन भट्टराईज्यू, आजको रात्रिभोज कार्यक्रमको आयोजक उहाँ चाहिँ। धेरै धेरै धन्यवाद हजुरले यसरी सबैजनालाई समेट्नु भएकोमा। सबैजना भेटघाट भयो, एकदम रमाइलो पनि भयो। र हामी अब फोटो खिच्ने कार्यक्रमतिर लाग्छौँ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ, मतलब ग्रुप फोटो हुँदैछौँ, खिचिरहेछौँ। यहाँ हुने जति पनि एक दुईजना बाहिरको मान्छेहरू पनि हुनुहुन्छ होला, तर बाँकी चाहिँ सबै हामी गोर्खालीहरू हौँ। जतिजना भ्याउनु भयो, जतिजनाले समय निकालेर आउनुभयो, यहाँ हामी सबैजना गोर्खालीहरू हौँ। फोटोको लागि रेडी भइरहेछ। भिडियो पनि बनाउन लगाइरहेको थिएँ मैले थोरै थोरै, किनभने यहाँ गीतहरू बजिरहेको भएर। ल खाना पनि स्टार्ट भयो। खास खाना देखेर किन हाँसेको होला साथीहरू भने, यो खाना चाहिँ हामी मान्छे हेरेर दिनुभएको जस्तो लाग्यो, ठुलो ठुलो मोटो मोटो मान्छे देखेर, अनि त्यही भएर हामी हाँसेको। खाना धेरै धेरै दिएको देखेर। खाना चाहिँ एकदमै मिठो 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 थियो। हाम्रो भुवनजी आफैले बनाउनु भएको सायद त्यो खानाहरू एकदमै मिठो थियो, घरको जस्तै। र यहाँ भिडियोहरू बनाउनको लागि सबैजनाको भिडियो बनाएकै छु। मेरो भिडियो बनाइदिने मान्छे पाएन, यहाँ जबरजस्ती भिडियो बनाउन लागेको छु यहाँ दिदीलाई। खाना खाएको मात्रै, बाँकी चाहिँ म छँदै छैन होला सायद भिडियोमा। हिरोको इन्ट्री पछि लास्टमा आउँछ भन्छ नि त, त्यही भएर मेरो इन्ट्री चाहिँ लास्टमा होला साथीहरू, लास्टमा पनि नहोला यो भिडियोमा त। ल साथीहरू, यहाँ चाहिँ एकदमै धेरै गानाहरू बजिरहेको थियो, गीतहरू बजिरहेको थियो नि त, त्यही भएर गीतहरू बजेको भएर मेरो भिडियोलाई कपिराइट हानिदिने भएको भएर युट्युबले कपिराइट लगाइदिइहाल्छ, त्यही भएको भएर मैले यो भोइस ओभर गर्न परेको थियो। हामी यो खाना खाइसके पछाडि यो चाहिँ मेरो टिकटकमा भिडियो पनि छ, यो यतिकै दाईको अफिसमा पुरा नक्कल पार्दैछौँ। यो चाहिँ हाम्रो दाजुको अफिस हो, पदम दाईको अफिस। अनि हाम्रो नाचगान कार्यक्रम सुरु भयो। अब हाम्रो बम दाई एकदमै धेरै जोस जाँगर भएको मान्छे, एकदम राम्रो नाच्नुहुन्छ। फेरि मेरो नाच राम्रो निकालेनछ, म राम्रै देखिएन, मैले राम्रै नाचिनँ भनेर पिर गर्नुहुन्छ। त्यही भएर मैले सानो भिडियो हालिदिएको छु राम्रो नाच्नुभएको, त्यो पनि राम्रो भएन भनेर धेरै पिर गर्नु भइरहेको थियो अस्ति पनि। त्यही भएर यो गीतहरू सबै नाचेको भिडियोहरू सबै राख्ने इच्छा हुँदाहुँदै पनि राख्न सकिँदैन साथीहरू, त्यही भएर यो भोइस चेन्ज गर्नु परेको छ मैले। र सबैजनाको यहाँ शुक्रबार लगभग सबैजनाको शुक्रबार छुट्टी हुन्छ नि त, मेरो मात्रै छुट्टी नभएको भएर म चाहिँ ड्युटी जानुपर्ने छ, मेरो चाहिँ नाइट ड्युटी भएको भएर उहाँहरू चाहिँ सबै ड्युटी सकेर कसैको छुट्टी भएर आउनुभएको हुनुहुन्छ सबैजना, त्यही भएर अलि लामो समय नै बस्नुभयो होला। म चाहिँ अलि छिटो फर्किनु पर्यो। फेरि यहाँ सबैभन्दा कला गला केही नभएको म मात्रै हो, त्यही भएर म चाहिँ यहाँ भिडियो फोटो खिच्नको लागि रेडी भएर बसिरहेको छु। सबजना नाच्ने गाउने, मलाई केही आउँदैन अनि म चाहिँ भिडियो बनाउने हो।
फेरि यहाँ भिडियोमा कम्प्लेन पनि आउँछ नि त, मेरो भिडियो राम्रो बनेन, यो भिडियो चेन्ज गर्नु भएन भन्नुहुन्छ। त्यही भएर म एकदम लास्टमा बसेर भिडियो बनाइरहेको छु। सायद यो भिडियो यति नै होला साथीहरू, छोटो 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 भिडियो छ। सो हजुरहरूलाई कस्तो लाग्यो? यहाँ हाम्रो शशीजीले फेरि कम्प्लेन गर्नुहुन्छ भिडियो यस्तो पछाडिबाट किन बनाउनु भयो भनेर। र साथीहरू आजको लागि सायद भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र फेरि स्टे ट्युन, हजुरहरूलाई फेरि यस्तै नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै साथीहरू,